9 बुँदे घोषणा पत्र हामीले ड्राफ्ट बनाएका छौँ र त्यो छलफलको लागि म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु।
सुनसरी गाउँपालिकाको गाउँ सभाबाट यो कार्यक्रम पास गर्दै गर्दा एक मतले ताली पिटेर पास गर्दै आज एउटा सन्देशको निम्ति यो गर्यौं। मलाई लाग्छ यो बहस सुरुवात हो। ढोका त खुल्यो, त्यो घरभित्र के के चिज छ अब त्यसको मुचुल्का उठाउनु बाँकी। कारण मगरात भूगोल हो। मगरात नेपालको प्राचीन मानव इतिहास हो। पुर्खा हजारौं लाखौं हाम्रा पुर्खाहरूले बलिदान गरेका छन्, त्यसबाट निर्माण भएको प्राचीन मगरात हो। ससाना गणसमाज हुँदै, गणसभा हुँदै, गणराज्य आयो कि आएनसँगको सरकार होइन। मेरो इतिहासको जन्म कहाँ हो भन्नेबाट सरकार सिंह लुङ मे एउटै भन्दा रहेछन्। किराँतले पनि, राईले पनि, लिम्बूले। जुन सहर बिनाको गाउँपालिका हो सुनसरी गाउँपालिका, सहर बिनाको गाउँपालिकामा यहाँहरूलाई बसाइमा अप्ठ्यारो भएको छ, सुटाइमा अप्ठ्यारो भएको छ, खानपिन राम्रो भएन, यी सबैमा हामी क्षमा चाहन्छौँ।
सबैलाई अनुरोध गर्दै सबैले हामीले हृदयमा इमान्दारी, काममा जिम्मेवारी, मस्तिष्कमा समझदारी, यति कुरालाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढौँ।
9 बुँदे घोषणा पत्र हामीले ड्राफ्ट बनाएका छौँ र त्यो छलफलको लागि म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरुमा नेपाल मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्षहरू दलबहादुर वीरकता मगर, गङ्गाबहादुर थापा मगर र गङ्गा खासु मगरलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यो लगत्तै समापन कार्यक्रम जोड्नु पर्ने भएको हुनाले मगर सङ्घका सहसचिव त्रय दलबहादुर वीरकता, गङ्गाबहादुर थापा र गङ्गाबहादुर खासुलाई अगाडि निम्ताउन चाहन्छु। तुरुन्तै यो कार्यक्रम समापन कार्यक्रम छोटोमा जोड्नु पर्नेछ र यो प्रत्येक मैले सरल पढ्नेछु र यही हामी फाइनल गर्नेछौँ है त। नेपाल मगर सङ्घ केन्द्रीय समिति, मगरात स्वायत्तता र मगर दर्शन ब्राकेटमा मगर इतिहास, सभ्यता, भाषा, कला, संस्कृति र अधिकार विषयक राष्ट्रिय कार्यशाला गोष्ठी 2082 माघ 5 र 6 गते जेलबाङ रोल्पा, विषय छ जेलबाङ घोषणा पत्र यहाँ अगाडि राखिएको छ। यो प्रिय पत्रकार बन्धुहरू राखेका छौँ, यो पर्छ या पर्दैन, पत्रकार सम्मेलन गरेर गर्ने या सम्बन्धी यो पनि अहिले सरसल्लाह गर्नुपर्छ। जोहार जेदो, जोहार झोरले जेदो सिमिङे पाउ तथा मगरात अभिवादन नमस्कार पनि राखेका छौँ, छलफल गर्नेछौँ। नेपाल मगर सङ्घको संरक्षकत्व, आदिवासी मगर प्राज्ञिक प्रतिष्ठानको आयोजना र सुनसरी गाउँपालिकाको आर्थिक सहयोगमा सङ्घको दस्तावेजीकरण दशकको निरन्तरता स्वरूप मगरात स्वायत्तता र मगर दर्शन, मगर इतिहास, सभ्यता, भाषा, कला, संस्कृति र अधिकार विषयक राष्ट्रिय कार्यशाला गोष्ठी 2082 कार्यक्रम सम्पन्न भयो। मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माण गर्दै समृद्ध देश बनाउने सङ्कल्पसहित 9 बुँदे जेलबाङ घोषणापत्र जारी गर्दछौँ। 1. सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीयतालाई मजबुत बनाउँदै हाल गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा विभाजन गरिएको ऐतिहासिक मगरात भूगोललाई पुनर्स्थापना गर्दै एकीकृत मगरात स्वायत्त प्रदेश स्थापना गर्न आदिवासी मगर समुदायलाई जागरुक गराउने, यो बुँदा नम्बर 1 मा। बुँदा नम्बर 2, ऐतिहासिक कालखण्डमा सबै मगरहरूको पुर्खा एउटै भएको आत्मबोध गर्दै हाम्रा विविध भाषा, संस्कार, संस्कृतिको उद्गम एउटै भएको हुनाले सहअस्तित्वको आधारमा ऐक्यबद्धता जनाउँदै संरक्षण, सम्वर्धन र विकास गर्दै मगरात सभ्यताको रक्षा गर्ने। 3. प्रकृति पूजक मगर सभ्यताको प्रवर्धन गरी सिङ्गो मगर समुदायलाई सैद्धान्तिक रूपमा गोलबन्द गर्न मगरा दर्शन निर्माण गर्ने प्रतिबद्ध छौँ। 4. यो मैले ड्राफ्ट हो सुनाइरहेको, हजुरहरूले लागेको कुरा फ्याट टिप्नुहोला र सुझाव भन्नुहोला है त। 4मा आदिवासी मगर समुदायमा परम्परादेखि अँगाल्दै आएका प्रथाजन्य संस्थाहरू जस्तै भेजा, कचहरी, दाही लगायतका परम्परागत संस्थाहरूको गहन अध्ययन गरी मगरात स्वायत्तताको लागि पहल गर्ने। 5.
नेपालको संविधान 2072 बमोजिम व्यवस्था गरेको स्वायत्त संरक्षित र विशेष क्षेत्र बमोजिम प्रारम्भिक चरणमा मगर बाहुल्यता भएका रोल्पा, रुकुम, बागलुङ, प्युठान र अर्घाखाँची जिल्लाका पालिकाहरूलाई मातृभाषाको आधारमा मगर स्वायत्त क्षेत्र, मगरखाम स्वायत्त क्षेत्र, त्यस्तै गरी पाल्पा, स्याङ्जा, तनहु, रूपन्देही, नवलपुर, सुर्खेत, सिन्धुली, उदयपुर जिल्लाका पालिकाहरूलाई मगर ढुट स्वायत्त क्षेत्र र काइकी गाउँपालिकालाई मगर काइकी स्वायत्त क्षेत्र बनाउन पहल गर्ने। मगर समुदायको आर्थिक समृद्धिका लागि शैक्षिक, आर्थिक, राजनैतिक र सामाजिक सशक्तिकरण गर्दै मगराट सभ्यता सहितको समृद्ध मगर समाज बनाउन प्रतिबद्ध रहने। 7. मगर समुदायमा रहेको मगरधुट, मगरखाम र मगर काइके भाषाको सम्वर्धन र विकासका लागि तीनवटै मातृभाषालाई समेट्ने गरी अक्खा लिपि र मङ्ग्रे लिपिलाई परिष्कृत गरी कार्यान्वयनमा लाने। 8. मगर समुदायमा मौलिक भाषा, संस्कार, संस्कृति, रीतिथिति, इतिहास र सभ्यताको बृहत खोज अनुसन्धान गर्दै लिपिबद्ध गर्ने, प्रकाशन प्रसारण गर्दै विषम 2080 देखि 2090 को दशकलाई दस्तावेजीकरण दशक सार्थक बनाउन प्रतिबद्ध हुँदै मगराट स्वायत्तता र मगर दर्शन, मगराट इतिहास, सभ्यता, भाषा, कला, संस्कृति र अधिकार विषयक राष्ट्रिय कार्यशाला गोष्ठी 2082 कार्यक्रम आयोजना गर्न आर्थिक सहयोग गर्नुहुने सुनसरी गाउँपालिका, प्रायोगिक संयोजन गर्नुहुने आदिवासी मगर प्रायोगिक प्रतिष्ठान र सम्बोधन गर्न पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू र सम्पूर्ण प्रायोगिक व्यक्तित्वहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू लगायत सम्पन्न गर्न व्यवस्थापकीय भूमिका निर्वाह गर्नुहुने नेपाल मगर सङ्घ रोल्पा र सुनसरी गाउँपालिका लगायत सबै सहयोगी सङ्घ संस्था व्यक्तिहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समिति आभार व्यक्त गर्दछ। मिति 2082 माघ 6 गते, जेलबाङ रोल्पा। यसरी 9वटा बुँदामा हामीले घोषणापत्र ड्राफ्ट गरेका छौँ र यो घोषणापत्रमा तपाईहरूको केही सुझावहरू, शब्द चयनका कुराहरू, वाक्य निर्माणका कुराहरू अथवा यो भाषा, संस्कृति, सभ्यता, स्वशासन र लिपि, दर्शन सम्बन्धी केही बुझाइहरू अथवा केही उहरू छ भने सुझाव दिन सक्नुहुनेछ। धन्यवाद।
यो सांस्कृतिक र पर्यटनसँग जोडेर त्यसलाई ल्याउँदाखेरि एउटा राम्रो उदाहरण आउँछ कि भन्ने कुरा देखेँ मैले र प्रचारको रूपमा बाहिर बढी जाला।
भन्दाखेरि संविधान सभाको राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगले सिफारिस गरेको 10+1 त्यसलाई कोट गर्यो भने हाम्रो अथेन्टिसिटी बढी हुन्छ।
त्यो चाहिँ मैले ख्याल गरिनँ होइन त्यो पढ्ने क्रममा। त्यस कारणले हामीले जुन कि स्वायत्त प्रदेश जुन घोषणा गर्दैछौँ, त्यस कारणले त्यसको स्वायत्त प्रदेश घोषणा गरेपछि हाम्रो त्यो भित्र जुन मगरहरूको समुदाय त्यसले चाहिँ हामीले समग्र रूपले चाहिँ हाम्रो अग्राधिकार चाहिँ प्राप्त गर्न निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले यहाँ कतिपय चाहिँ कूटनीतिक सम्बन्धहरू गर्नेको निम्ति त राज्यले गर्ने भयो, माथि सङ्घले त गर्ने भयो, तर हाम्रो सिमानाहरू छिमेकी राष्ट्रसँग जोडिएको छ कि छैन त्यसलाई अलिक ख्याल गर्नुपर्ने के छ, मैले अहिले ध्यान दिइनँ है। यदि छ भने ठिकै छ, मलाई नदिनलाई एउटा त्यो राख्नु पर्ला जस्तो लागेको छ। अर्को यो चाहिँ स्वायत्त प्रदेश सरकारले गर्दाखेरि जुन कि हामीले जुन त्यसको एउटा जुन दर्शन चाहिँ लेख्न खोजिरहेका छौँ, त्यस कारणले यसमा के रहन्छ भने जुन हाम्रो स्वायत्त प्रदेशको अन्तर्गतमा हामीसँग के हुन्छ भने दर्शन, सिद्धान्त, राजनीतिक र सबै अर्थशास्त्र हामीसँग उपस्थित हुन्छ। त्यस कारण यसलाई पनि प्रकृतिदेखि लिएर साधन स्रोतदेखि होइन सीमा सुरक्षादेखि यसलाई पनि थोरै चाहिँ यदि ख्याल गर्नुपर्ने कुन बुँदामा कहीँ राख्दाखेरि ठिक हुन्छ कि भन्ने कुरा मैले राख्ने अवसर देखाउँ।
यो पुनः सबै राम्रै लाग्यो, तर सम्पादन गर्न अझै बाँकी नै छ जस्तो लाग्यो कुरा सुन्दा पनि। मलाई लागेको कुरा चाहिँ यो कानुनको धाराहरू पनि त्यसमा यसो नोटिस गर्न पाए अझै आधिकारिक हुन्थ्यो होला। अन्तर्राष्ट्रिय महासन्धिको कुराहरू पनि त्यसमा बिचमा टिप्न पाए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। यति मात्रै म भन्न चाहेँ। धन्यवाद।
महासचिवज्यू, हामी यो सेसनको अन्तिम चरणमा छौँ र अन्तिम चरणमा हामीले थुप्रै विषयमा प्राज्ञिक बहस भयो। विभिन्न अनुभवी अग्रजहरूबाट आफ्ना अनुभवहरूको सेयरिङ पनि भयो। राजनीतिज्ञ र बुद्धिजीवी मित्रहरूबाट सल्लाह सुझावहरू पनि प्राप्त भयो र यसैको आधारमा हामीले अहिले एउटा संक्षिप्त घोषणा पत्र जारी गर्दैछौँ। यो कार्यक्रमको हामीले परिकल्पना गर्दै गर्दा हामीले वास्तवमा मगरहरूको प्राचीन इतिहासलाई हामीले खोतल्न खोजेका हौँ, प्राचीन सभ्यतालाई खोतल्न खोजेका हौँ, प्राचीन संस्कार संस्कृतिलाई खोतल्न खोजेका हौँ र तिनैको जगमा टेकेर हामीले भविष्यको मगरहरूको मार्गदर्शन अगाडि बढाउन खोजेका हौँ। त्यसैले हामीले मगर इतिहास, सभ्यता, कला, संस्कार संस्कृति र अधिकार विषय चाहिँ राखेका हौँ। तर हाम्रो ब्यानरमा कता कता चाहिँ केही केही विषय पनि थप भएछ। हामीले सुनसरी गाउँपालिकाको गाउँ सभाबाट यो कार्यक्रम पास गर्दै गर्दा एक मतले ताली पिटेर पास गर्दै गर्दा मगर इतिहास, सभ्यता, संस्कार संस्कृति र स्वायत्त अधिकार विषयक भनेर राखेका छौँ। हाम्रो वार्षिक किताबमा पनि त्यही छ। तर कार्यक्रम आयोजना गर्ने साथीहरूले त्यहाँ दर्शन पनि थपिदिनु भयो। किन थपिदिनु भयो भनेर म भन्दैन, धन्यवाद छ थपिदिनु भएकोमा। तर हाम्रो उद्देश्य भनेको हाम्रो इतिहासको विभिन्न पानाहरू खोतल्दै साँच्चै मगरहरूको मगरात दर्शन छ कि छैन पुग्न खोजेको त्यही हो, जान खोजेको त्यही हो। तर यो दुई दिनको कार्यशाला गोष्ठीले दर्शन निर्माण हुन्छ कि हुँदैन भन्दा त्यो हुँदैन। प्राज्ञिक बहसले पनि यो स्पष्ट पारेको छ, दर्शन रातारात निर्माण हुने विषय होइन। दर्शन तथ्यमा टेकेर, प्रत्येक मानिसहरूको जीवनमा टेकेर, बिहान उठेदेखि साँझसम्म गर्ने हरेक कर्ममा टेकेर, उसले जन्मदेखि मृत्युसम्मका हरेक संस्कारको रीति विधि र थितिमा टेकेर निर्माण हुने चिज हो। नेपालमा प्राचीन मगरात गणराज्य निर्माण हुँदै गर्दा, सञ्चालन हुँदै गर्दा हाम्रा लाखौं लाख पुर्खाहरूले प्रकृतिसँगको सङ्घर्षमा बलिदान गरेका छन्, जसले खाद्य र अखाद्य वस्तु चिन्नको निम्ति मात्र कुनै यन्त्र थिएन। आफूले खाएर प्रयोग गरेर साथी जसले जुन वस्तु खाएर साथी मर्यो त्यसलाई विष भनेर चिनेका छन्, जुन वस्तु खाएर मरेन त्यसलाई खाद्य वस्तु भनेर चिनेका छन्। प्रकृतिसँगको यो सङ्घर्षमा हाम्रा पुर्खा हजारौं लाखौं हाम्रा पुर्खाहरूले बलिदान गरेका छन्। त्यसबाट निर्माण भएको प्राचीन मगरात हो। ससाना गणसमाज हुँदै, गणसभा हुँदै, गणराज्य हुँदै मगरात गणराज्य निर्माण भएको हो। तर 16औं शताब्दी पछाडि नेपालमा भएको एक खालको राज्य एकीकरणको नाममा प्राचीन इतिहासहरूलाई मेटाउने काम भयो, प्राचीन समाजका सबै अवशेषहरूलाई मेटाउने काम भयो, जसले गर्दाखेरि मगरातको इतिहास लोप भयो। हामी त्यो खोजेका हौँ। आज कसले के गर्यो के खायो भन्ने खोजेका होइनौँ। हाम्रो कार्यक्रमको मस्कट त्यहाँ थियो। यो कुरा प्राज्ञिक व्यक्तित्वहरूले, बुद्धिजीवीहरूले बुझ्नु भएकै छ। त्यसकारणले त्यही वेमा रहेर त्यतातिर नै केन्द्रित भएर बहस केन्द्रित भयो यो हलमा, त्यसमा म खुसी व्यक्त गर्दछु र यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। तर अझ यसले पुग्दैन। आज एउटा सन्देशको निम्ति यो गर्यौँ। मलाई लाग्छ यो बहस सुरुवात हो। अब हाम्रा हरेक विज्ञहरूले अझ गहिरो गरी जानुहुनेछ। हामी नेपाल मगर सङ्घमा नेतृत्व लिने नेतृत्वकर्ताहरूले जिम्मेवारीका साथ एउटा विधि र सिस्टम बनाएर, तालिका बनाएर, उपयुक्त टिममा रहेर हामीले हाम्रो इतिहासको अभिलेखीकरण गर्नुपर्नेछ।
कसैले भनेको आधारमा होइन। इतिहास राजनीतिक दृष्टिकोणले बङ्ग्याउँदैन, मिल्दैन बङ्ग्याउन। इतिहास कुनै जाति विशेषको पक्ष लिएर बङ्ग्याउन मिल्दैन। इतिहास जसको हो सत्य हुन्छ, इतिहास ठोस हुन्छ। मात्र त्यो इतिहासलाई सकारात्मक व्याख्या गर्ने कि नकारात्मक व्याख्या गर्ने त्यो राइटरको हातको कुरा हो। तर इतिहास एउटै हुन्छ, सत्य हुन्छ। हामीले त्यही सत्य इतिहास खोज्ने भनेका हौँ, त्यही कुरा यहाँहरूबाट अपेक्षा गरेका हौँ। त्यसैले आज इतिहास खोजीको ढोका खुल्यो भन्ने मैले महसुस गरेको छु। तर ढोका त खुल्यो, त्यो घरभित्र के के चिज छ अब त्यसको मुचुल्का उठाउनु बाँकी छ। त्यो घरभित्र भएका सबै चिजहरूको, राम्रा नराम्रा सबै चिजहरूको मुचुल्का उठाएर अन्तिममा सकारात्मक सबल पक्षहरूलाई एक ठाउँमा राखेर दुर्बल पक्षहरूलाई अर्को ठाउँमा राखेर हामीले हाम्रो वास्तविक इतिहासलाई अभिलेखीकरण गर्ने हो। दर्शनको निर्माण त्यही पेरिफेरीमा जन्मिन्छ, त्यो कसैले जन्माउँछु भनेर जन्मिने विषय होइन। त्यसैले म यहाँहरूलाई यो अनुरोध गर्दछु, सुरुमा पनि भनेको थिएँ, हामीले मगरातको कुरा गर्दै गर्दा जातीय कुरा गर्यो भन्ने कुरा आरोप लाउँछ। लिम्बूले लिम्बुवानको कुरा गर्दै गर्दा त्यही हुन्छ, थारूले थारुवानको कुरा गर्दा, मधेसीले मधेसीको कुरा गर्दा, तामाङले तामसालिङको कुरा गर्दा यही कुरा उठाउँछन्। तर मैले बुझेको गलत छैन भने पहिचान भनेको कुनै जातिको होइन। मगरात स्वायत्त पहिचान, मगरात पहिचान भनेको मगरहरूको पहिचान होइन। नेपालको यो विशाल भूगोल, पश्चिम र मध्य नेपालको विशाल भूगोल, प्राचीन कालमा पहिलो पटक आदिवासी मगरहरूले भूमिको विचरण गरेको, भूमिलाई खन्जोट गरेको पुस्ता, तर पछि त्यसमा सबै जात जातिहरू बसे, त्यो भूगोलको नाम हो मगरात। त्यति बेला प्राचीन समाजमा बस्ने, गणसमाजमा बस्ने सबै जात जातिहरूले निर्माण गरेको गणराज्य हो मगरात गणराज्य। कसरी त्यो चाहिँ मगरको जातीय राज्य हुन सक्छ? त्यसकारण मगरात भूगोल हो, मगरात नेपालको प्राचीन मानव इतिहास हो। यो कुरालाई जातीय इतिहास भनेर, यो कुरालाई जातीय स्वायत्तता भनेर बङ्ग्याउने काम भइराखेको छ। यो भ्रमको निर्मूलीकरण गर्नको निम्ति यो गोष्ठीको परिकल्पना गरेका हौँ हामीले। त्यो मबाट होइन, प्राज्ञिक विज्ञ व्यक्तित्वहरूबाट चाहेको हामीले। त्यसकारण तपाईँहरूलाई दुःख दिएको हो यहाँसम्म। र यहाँ सबै आएर यस विषयमा बहस गरिदिनु भयो र सबैले निष्पक्ष ढङ्गले र सत्य कुराको नजिक गएर जुन खालको चाहिँ कार्यक्रममा विषयवस्तुहरू राखिदिनु भयो, यसप्रति म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसकारण हामीले यो ढोका खुलेको छ, अब सबै यहाँ घोटलेर अगाडि बढौँ भन्ने कुरा मैले राख्न चाहेँ। हो, यसो गर्दै गर्दा मगरहरूले कहिलेकाहीँ हामी गल्ती गरेका छौँ, फलानाको कुरा आयो मेरो आएन भनेका छौँ। यो कुरालाई प्रत्येक मगर जिम्मेवारहरूले बुझ्नु पर्यो। मेरो आयो कि आएनसँगको सरकार होइन, मेरो इतिहासको जन्म कहाँ हो भन्नेबाट सरकार राख्छ। त्यसैले म गत वर्ष मैकोटमा गएर एउटा रिसर्च गर्दाखेरि त्यहाँ थाहा भयो, नेपालका आदिवासीहरू, अधिकांश आदिवासीहरूले सिङ लुङ मे एउटै भन्दा रहेछन्। किराँतले पनि, राईले पनि, लिम्बूले पनि, तामाङले पनि, मगरले पनि सिङ लुङ मे एउटै भन्छन्। सिङ भनेको दाउरा, लुङ भनेको ढुङ्गा, मे भनेको आगो। किन यस्तो भयो त भन्दा हामी एउटै ठाउँबाट विकसित भएको हो। ढुङ्गे युगमा एकै ठाउँमा थियौँ भन्ने कुरा पत्ता लाग्छ। हामी यहाँकाले बिरालोलाई मानु भन्छौँ, लिम्बूले बिरालोलाई म्याङ भन्छ, त्यही भएर म्याङलुङ भएको छ। बिरालोले उटपट्याङ गर्दा बिरालो काट्ने बेला सत्ययुगमा बिरालो ढुङ्गा पल्ट्यो भनेर ढुङ्गा बिरालो भन्दाखेरि म्याङलुङ भएको छ। हाम्रा सबै कुराहरू मिल्छ। हामीले यहाँका मगरहरूले कुखुराको चल्लालाई चिङ्ना भन्छौँ, तराईमा बस्ने थारूले पनि कुखुराको चल्लालाई चिङ्ना भन्छन्। त्यसकारण हामी थारू पनि आदिवासी हो भने हो।
हाम्रा भाषा त्यहाँ मिलेको छ। यी सबैलाई मिलाएर हामीले मलाई लाग्छ खोज्दै जाँदा मगर दर्शन बन्छ कि आदिवासी दर्शन बन्छ त्यो त थाहा छैन, तर हाम्रो कतै न कतै लिगेसी एउटै छ, जरा एउटै छ भने आदिवासी दर्शन बन्न सक्छ। हामी त्यतातिर पछि जाउँला, तर यसको ढोका खोल्ने यो कार्यक्रममा यति टाढा दुर्गम भूगोल अप्ठ्याराहरूमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर जसरी अग्रजहरू सबै यहाँ सहभागी भइदिनु भयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भूगोल गाउँको बस्ती जुन सहर बिनाको गाउँपालिका हो, सुनसरी गाउँपालिका, सहर बिनाको गाउँपालिकामा यहाँहरूलाई बसाइमा अप्ठ्यारो भएको छ, सुटाइमा अप्ठ्यारो भएको छ, खानपिन राम्रो भएन, यी सबैमा हामी क्षमा चाहन्छौँ। हाम्रो क्षमता यति थियो, योभन्दा बढी सकेनौँ। दुःख भए पनि पछि पछिसम्म पनि यस्तो दुःख पाइएको थियो भनेर सम्झिदिनु होला, यो मेरो हाम्रो बाध्यता हो, सरी भन्न चाहन्छु। बाँकी यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण मगरहरूलाई त हाम्रो आफ्नै इतिहास खोज्दैछौँ, जति दुःख भए पनि यहाँहरू दुःख नमानिदिनु होला। अन्य अतिथिहरू यहाँहरू आउनु भएको छ, हाम्रा लिम्बुवानबाट आउनु भएको छ, सुवेदी सर आउनु भएको छ, बराल सर आउनु भएको छ, हाम्रा अग्रजहरू हाम्रा चाहिँ कृष्ण सर आउनु भएको छ। मैले आयोजक टिम, कार्यक्रमको आयोजना गर्ने टिमलाई पनि सुरुमै भनेको उहाँहरू चाहिन्छ है, उहाँहरूबाट हामीले सुझाव लिनु छ, उहाँहरूबाट हामीले सुझाव लिएर अगाडि बढ्नु छ। किनभने हामीले खोजेको एकल जातीय मुक्ति होइन, हामीले खोजेको बहुजातीय मुक्ति हो। हामीले खोजेको जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक प्रणाली मार्फत बहुजातीय समानता सहितको समाजवाद हो। तर हामी यति राम्रो परिकल्पना गर्दा गर्दै पनि हामीलाई यसले जातीय कुरा गर्यो भन्दाखेरि असाध्यै मन दुख्छ, असाध्यै रिस पनि उठ्छ, थामेर बस्नुपर्ने स्थिति हुन्छ। त्यसकारण यो कुरा हामी मगर र गैर मगर पनि सँगै बसेर गर्दाखेरि अझ राम्रो हुन्छ, अझ चाहिँ पारदर्शी हुन्छ भनेर चाहिँ हामीले अपेक्षा गरेका थियौँ। हाम्रो अपेक्षा अनुसार सरहरू आइदिनु भयो, यहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूका हरेक उहरू सेसनहरू मैले चाहिँ हेरिरहन्छु। त्यसकारणले हामी सबै मिलेर हाम्रो परिकल्पना छ, कुनै बेला हाम्रो परिकल्पना छ नेपाल मगर सङ्घको वर्षको एकपटक नेपालमा बसोबास गर्ने हरेक जात जातिका जातीय संस्थाका केन्द्रीय प्रमुखहरू एक ठाउँमा बसेर जातीय समानताको विषयमा अन्तर्क्रिया गर्न जरुरी छ, बस्न जरुरी छ, चियापान गर्न जरुरी छ, जसले मात्र निकास दिन्छ। हामीले यही संस्थाका जातीय संस्थाका प्रमुखहरूले नै त्यो पहल गरेनौँ भने राजनीतिक दलबाट त कता जान्छ कता जान्छ त्यो हामीलाई थाहा छैन, त्यो सम्भव छैन। त्यसकारणले हामी त्यो खालको वातावरण मिलाउन पनि नेपाल मगर सङ्घ तयार छ भन्ने कुरा यहाँहरूसँग राख्दै यहाँहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
धन्यवाद महासचिवज्यू। मैले लामो कुरा गर्दिनँ, तपाईँहरूले हिजो र आज लामो सुन्नुभएको छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिको पहल कदमी अथवा संरक्षकको हाम्रो ब्यानरमा यो लेखिएको छ। यद्यपि हाम्रो यो कार्यक्रम खास गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामै नै थियो यो कार्यक्रम, तर केही प्राविधिक कारणले गर्दाखेरि हामीले आदिवासी मगर प्राज्ञिक प्रतिष्ठानलाई हामीले यो आयोजनाको जिम्मेवारी दियौँ। खास गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्वमा र आदिवासी मगर प्राज्ञिक प्रतिष्ठानको आयोजनामा र हाम्रो यो सुनसरी गाउँपालिकाको आर्थिक सहयोगमा यो हिजोदेखि आजसम्म चलिरहेको दुई दिने मगरात स्वायत्तता र मगर दर्शन विषयक दुई दिवसीय राष्ट्रिय कार्यशाला गोष्ठीको हामी अन्तिम चरणमा छौँ। यो गोष्ठीलाई चाहिँ अत्यन्तै गर्विलो, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै आकर्षकको भूमिका निर्वाह गर्न पाल्नुहुने हाम्रो प्राध्यापक डाक्टर कृष्ण आठेचुज्यू, प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी मगरज्यू, त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय सदस्य सचिव हाम्रा सुवेदी सर, त्यसै गरेर हाम्रो वरिष्ठ पत्रकार हाम्रो भवानी बराल सर, अनि प्राज्ञिक व्यक्तित्वहरू र मगर सङ्घको केन्द्रीय सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी महासचिव, उपमहासचिव, सचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समितिका अध्यक्षज्यूहरू, प्रदेश समितिका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसै गरेर हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका आदरणीय सल्लाहकारज्यूहरू, त्यसै गरेर पत्रकार मित्रहरू र जिल्ला समन्वय समितिका पदाधिकारी सदस्यज्यूहरू, सुनसरी गाउँपालिका समन्वय समितिका पदाधिकारी सदस्यहरू, स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी साथीहरू, प्राज्ञिक व्यक्तित्वहरू, सबैलाई यो कार्यक्रम सम्पन्न गर्न यहाँहरू सबैको अत्यन्तै महत्त्वपूर्ण सहयोग रह्यो। यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी प्राज्ञिक व्यक्तित्वहरूको यो महत्त्वपूर्ण उपस्थितिले गर्दाखेरि सिङ्गो मगर समाज र समुदायले एउटा ऊर्जा पैदा भएको छ। यो ऊर्जा पैदा गर्नुहुने आदरणीय प्राज्ञिक व्यक्तित्वहरूप्रति धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हामीले आज 9 बुँदे जेलबाङ घोषणापत्र जारी गर्दैछौँ। यसमा समग्र खास गरी चाहिँ मगर समाज र समुदायलाई सचेत बनाउने, जागरुक बनाउने र वर्तमान परिस्थितिलाई चाहिँ आत्मसमीक्षा गर्दै हामीले चाहिँ आगामी कार्यक्रमहरू चाहिँ तय गर्ने समेत एउटा नीतिगत हिसाबले 9 बुँदे घोषणापत्र हामी जारी गर्दैछौँ। त्यसमा हामीले मूलत दर्शन निर्माण गर्ने एउटा अत्यन्तै महत्त्वाकांक्षी चाहिँ एजेन्डालाई अगाडि सारेका छौँ। यसो भन्दै गर्दाखेरि हामीले कुनै धर्म, छुट्टै धर्म निर्माण गर्न खोजिरहेका छैनौँ र हामीले यो मगर सभ्यतालाई चाहिँ हामीले जीवन्त बनाउनको लागि चाहिँ अब हामीले विगत लामो समयदेखि छलफल बहस गर्दै गर्दाखेरि मलाई चाहिँ आज प्राज्ञिक व्यक्तित्वहरूको उपस्थितिमा यसले अझै मूर्त रूप पाएको छ भन्ने लाग्छ र त्यसमा चाहिँ हाम्रो विभिन्न प्राज्ञिक व्यक्तिहरूले यसमा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुनेछ र समाज र समुदायले आफूले लागेको कुराहरू, आफूलाई आफूमा भएका ज्ञान, त्यसपछि यसका चाहिँ परम्परागत सिप, कला, अनुभव, अनुभूति अनि त्यसमा हाम्रो क्षमतालाई समेत यहाँहरूले दिनुहुनेछ। यो यहाँ सबैसँग अपेक्षा गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, हामीले 2081 साल 2082 को चाहिँ यो फागुनको 21 गते आम चुनाव हुँदैछ। यो आम चुनाव प्रतिनिधि सभाको चुनाव हुने गएको हुनाले नेपाल मगर सङ्घ केन्द्रीय समितिको कार्यालय परिषदको बैठकले निर्णय पनि गरिसकेको छ। हामीले मगर सघन बसोबास भएको क्षेत्रमा मगर उम्मेदवार बनाउनलाई हामीले सबै पार्टीलाई हामीले अपिल गरेका छौँ। सोही मुताबिक उहाँहरूले उम्मेदवार आज नोमिनेसन दिनुभयो होला भन्नेमा हामी आशावादी छौँ र यदि मगर सघन बसोबास भएको क्षेत्रहरूमा चाहिँ ती सबै पार्टीहरूले, जुन जुन पार्टीहरूले चाहिँ मगर उम्मेदवार चाहिँ दिनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अब समुदायको तर्फबाट सहयोग गर्ने पनि हाम्रो आफ्नो प्रतिबद्धता छ। त्यस कारणले गर्दाखेरि सोही अनुसार नेपाल मगर सङ्घका केन्द्रका, प्रदेशका, जिल्लाका पदाधिकारी सदस्यहरू पनि यही जुन केन्द्रको चाहिँ परिपत्रलाई चाहिँ आत्मसात गर्दै यहाँ बुझाइ यही अनुसार चाहिँ तपाईँहरू चाहिँ आफ्नो क्षेत्रमा परिचालित भइदिनु हुनेछ। र यहाँ राजनीतिक पार्टीका नेतृत्वहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो पूर्व मन्त्री दीपक चर्ती दाई, हाम्रो कमल थापा मगरज्यू, त्यसपछि हाम्रो आशबहादुर पुन मगरज्यू, उहाँहरू पनि हामी सँगसँगै रहेर काम गरिरहनु भएको छ। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मगर विद्यार्थी सङ्घको भाइहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यति कुरा यहाँहरूको बिचमा राखिसकेपछि फेरि पनि नेपाल मगर सङ्घको अभियान निरन्तर निरन्तर मगर समुदायको समृद्धिको लागि चाहिँ निरन्तर लाग्ने कुरा यहाँहरूको बिचमा वचनबद्धता जाहेर गर्न चाहन्छु र यहाँहरू सबैलाई भन्न चाहन्छु, हामी अब यो चुनाव, आम चुनाव आज नोमिनेसन उम्मेदवार दर्ता गरेसँगै आम चुनाव हुने सम्भावना देखिएको छ। त्यस कारणले गर्दाखेरि चुनाव हुने भएको हुनाले चुनाव नभएको अवस्थामा हामीले चैत महिनामा महाधिवेशन गर्ने, हाम्रो 13औं महाधिवेशन गर्ने हाम्रो तयारी थियो, छ पनि अहिले। तर चुनाव भयो भने हामी चैत महिनामा महाधिवेशन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चुनाव भइसकेपछि र स्वाभाविक हिसाबले हामीले महाधिवेशनको मिति तय गरेर सम्भवतः वैशाखको अन्तिम अथवा जेठको पहिलो हप्तातिर हामी महाधिवेशन गर्ने हामी तयारीमा छौँ। त्यस कारणले गर्दा सबैलाई यही सोचका साथमा, यही चिन्तनका साथमा मगर समाज र समुदायलाई चाहिँ एउटा आर्थिक रूपले, शैक्षिक रूपले र सामाजिक रूपले र राजनीतिक रूपले सशक्त बनाउने अभियानमा लाग्दै सब मगरात सभ्यता सहितको समृद्ध मगर समाज बनाउनको लागि चाहिँ हामी सबै आफ्नो तौर तब्काबाट भूमिका निर्वाह गरौँ। यही कुरा यहाँहरू सबैलाई अनुरोध गर्दै सबैले हामीले हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी, यति कुरालाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढौँ भन्दै म अनुरोध गर्दै म हाम्रो दुईजना चाहिँ हाम्रो किनोट स्पिकरको रूपमा रहनुभएका प्राध्यापक डाक्टर कृष्ण हाथीज्यूलाई यो प्रमाणपत्र हामी हस्तान्तरण गर्दैछौँ। मैले हाम्रो सहअध्यक्ष दलबहादुर वीरकता मगरज्यूलाई यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय कृष्ण हाथीज्यू सरलाई मैले अगाडि निम्तो गर्न चाहेँ। त्यसरी नै म अगाडि चाहिँ हाम्रो वरिष्ठ पत्रकार भवानी बरालज्यूलाई पनि म स्टेजमा आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कृष्ण हाथीज्यू डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यस गरेर हाम्रो वरिष्ठ पत्रकार भवानी बरालज्यूलाई पनि पूर्व लिम्बुवानबाट आएर हामीलाई ज्ञान दिनुभयो, हामीलाई चाहिँ सिकाउनु भयो, केही कुराहरू चाहिँ ऊर्जा प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र उहाँको साथ समर्थन सहयोगले यो कार्यक्रम थप सार्थकता बन्न जानेछ। यति कुरा यहाँ सबैलाई भन्दै यो दुई दिनको कार्यक्रम चाहिँ सबैलाई धन्यवाद सहित दुई दिन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
महासचिवज्यू आउनुहोस् के,
ल है, ल है, यहाँ त मेरो तिन चारवटा छ है।
महासचिव
ल है, यता अलि यता उ गर्नुहोस् त, ल जेठान अलिकति पछाडि आउनुहोस् त।
ओ एन्जलजी, ओ विद्यार्थी अध्यक्षज्यू,
ए उपाध्यक्ष यहाँ फोटो खिच्न आउनुहोस् त।
गाउँपालिकामा यही पेश गर्नुपर्छ,
पछि फेरि त्यो कागज सदर गर्ने
अनुगमन गर्ने उहाँले हो।
ल एकछिन है, ल 1 2।
उपाध्यक्ष अहिले उपाध्यक्ष आउनुहुन्छ र है,
यता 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 सरिता छेउमा वडा सदस्य पनि आउनुहोस्।
यो लाउनुहोस् न, यो उहाँहरूलाई लागि साला यो लाउनुहोस् न, उपाध्यक्ष सहितको यो रिपोर्टमा पेश गर्नुपर्छ क्या यो रिपोर्टको लागि।
खै अलि यता आउनु त, यहाँ त छेकियो। ल अलि यता आउनुहोस् त। ल है।
ओ एन्जल सर,
यो उपाध्यक्ष र वडा सदस्य किन बस्नु
पुग्दैन रे।
तपाईँ आउनुहोस्।
सबैले भएन।